निर्वाचन प्रणालीमा परिवर्तनको जरुरी छ भन्ने हाम्रो ठहर छ। अहिले जुन खालको निर्वाचन प्रणाली छ यो चाहिँ असाध्यै जटिल खालको, असाध्यै महँगो पनि र झन्झटिलो पनि छ र यसलाई परिवर्तन गर्नु जरुरी छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसलाई हामीले नीतिगत प्रतिबद्धताको रूपमा राखेका छौँ। हामी त्यसको प्रयत्न गर्नेछौँ। यो निर्वाचन प्रणालीमा परिवर्तनको प्रयत्न हामीले चाहिँ गर्नेछौँ। यो नीतिगत प्रतिबद्धता हाम्रो छ। त्यसै गरिकन सुशासन र पारदर्शिता हाम्रो अर्को मुख्य नीतिगत प्रतिबद्धता रहेको छ। सुशासन र नीतिगत पारदर्शिता कायम गर्नका निम्ति हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। त्यसै गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हाम्रो जोड रहनेछ। हाम्रो अर्थतन्त्र परनिर्भर छ हामीले भनिरहेका छौँ। यो आयातमुखी छ, यसलाई निर्यातमुखी बनाउन जरुरी छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्ने हाम्रो नीतिगत अडान अर्को रहनेछ। सँगसँगै आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो अठोट छ, हाम्रो ठहर रहेको छ। जुन प्रकारले राजनीतिक परिवर्तन भयो तदनुरूप आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन नहुँदाखेरि धेरैले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन अथवा व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने गरेको हामी पाउँछौँ। त्यो खालको टिप्पणी छ, आलोचना पनि छ। त्यसमा हामीले मुलुकको आर्थिक स्थितिलाई परिवर्तन गर्नका निम्ति र सामाजिक स्थितिलाई पनि परिवर्तन गर्नका निम्ति आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ र तदनुरूप हाम्रो नीतिगत अडान रहने, हाम्रो नीतिगत पहल रहने कुरा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै राष्ट्रिय हित र स्वाभिमानको सम्वर्धनका निम्ति हामीले प्रयत्न गर्नेछौँ। हाम्रो योगदान त्यसमा रहनेछ, हाम्रो पहल त्यसमा रहनेछ। त्यसै भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्भार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्भारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने यो खालको धारणा हाम्रो रहेको छ। त्यसलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। ऊर्जाको उत्पादनमा वृद्धि र व्यापार व्यवस्थापन गर्नुपर्ने, ऊर्जा उत्पादन वृद्धि मात्रै होइन, यसको बजार व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यस खालको योजना अगाडि बढाएका छौँ। साथसाथै ऊर्जा प्रवाह नियमित गर्न जलाशययुक्त बहुउद्देश्यीय जलविद्युत, सिँचाइ, खानेपानी, बाढी नियन्त्रण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्रलाई समेट्ने गरी आयोजनाहरूको निर्माण गर्ने र ती आयोजनाहरू कार्यान्वयनका निम्ति अगाडि बढ्ने त्यो खालको हाम्रो धारणा रहेको छ। त्यसलाई हामीले प्रस्तुत गरेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा, स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणहरू, केही कार्यक्रमिक अवधारणाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसैगरिकन मानव संसाधनको विकास र विज्ञान प्रविधिको क्षेत्रमा विज्ञान प्रविधिको सबै क्षेत्रमा व्यापक प्रयोग गर्ने र हाम्रो आफ्नै यहाँका जडीबुटी जन्य उत्पादनहरूबाट रोग निदानका निम्ति कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा आविष्कारका कामहरू पनि गर्नुपर्दछ भन्ने समेतको अवधारणा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यसैगरी प्राकृतिक सम्पदा, वातावरण र पानीका स्रोतहरूको संरक्षणको खाँचो छ, त्यसका निम्ति काम गर्नुपर्छ राज्यले, यो दृष्टिकोण ल्याएका छौँ। जोखिम व्यवस्थापन सहितको विकास हुनुपर्दछ। अहिलेका विकास योजनाहरू धेरै जोखिम निम्ताउने खालका छन्, त्यसको अन्त्य गर्नका निम्ति अहिलेका हाम्रा योजनाहरूले गर्दाखेरि आउने बाढी, पहिरो लगायतका जोखिमहरूलाई निदान गर्नका निम्ति, निराकरण गर्नका निम्ति जोखिम व्यवस्थापन सहितका विकासका योजनाहरू निर्माण गर्नुपर्दछ। त्यसका निम्ति हामीले पहल गर्ने, प्रयत्न गर्ने कुरा चाहिँ उठाएका छौँ। यहाँले उठाएका विषय चाहिँ यही गठबन्धन सरकारले काम गरिदिन्छ कि गर्दिन्न भन्ने जुन प्रश्न छ, यो त अहिले त निर्वाचनसम्मको कुरा हो। निर्वाचनपछि यही गठबन्धन हुन्छ या अर्को गठबन्धन हुन्छ, अहिले नै कसैले चाहिँ त्यो भन्न सक्ने या भनिरहने विषय हो जस्तो मलाई लाग्दैन। यही गठबन्धन बन्यो भने, यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने पनि हामी त्यहाँ पहल गर्छौँ। र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने, हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ।
यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा, हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ, हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ।